नमस्कार। र आज तारिक 28/6/2026 आइतबारको दिन खस भारतीय हितकारी सम्मेलन बोङ शाखाको लोवर बम बस्ती गैरे गाउँ श्री गणेश मन्दिरमा मेधावी विद्यार्थीहरूको निम्ति सम्वर्धना कार्यक्रम राखिएको थियो, जसमा हाम्रो एउटा पहिला नै सभामा योपालि चाहिँ हामीले 75%देखि कुनै पनि बोर्डलाई नछुटाइकन बराबर वेस्ट बङ्गाल बोर्ड, आइसिएसई, सिबिएसई सबै बोर्डको लागि 75 एबभमा हामीले यसरी सभामै पारित गरेको थियौँ। र यसमा हामीले बोङ शाखाभित्रबाट चाहिँ हामीले 19 जना नानीहरू पायौँ र 19 जना मध्ये दसौँ श्रेणी उत्तीर्ण गर्ने मेधावी विद्यार्थी 8 जना र यतापट्टि 12औँ श्रेणी उत्तीर्ण गर्ने 11 जना गरेर 19 जना हामीले मेधावी विद्यार्थी पायौँ, जसमा माध्यमिक दसौँ श्रेणीका 4 जना सिबिएसई, 3 जना आइसिएसई र 1 जना चाहिँ बङ्गाल बोर्ड नानी चाहिँ हुनुहुन्छ, सन्त फिलोमिनाबाट स्कुलकै रहेछन्, जसले चाहिँ नेपालीमा 98 अङ्क उत्तीर्ण हासिल गरेकी छन्। र यसरी नै 12औँ श्रेणीमा सिबिएसईको 6 जना र बङ्गाल बोर्डबाट चाहिँ जम्मा 5 जना गरेर 11 जना र यी 19 जना नानीहरूलाई हामीले आज यहाँ कार्यक्रम गरेर सम्वर्धना जनाउन सकियो। र यसरी नै यसमा अझै हाम्रो विशिष्ट सम्मान पुरस्कार थियो, जुन चाहिँ नेपाली विषयमा माध्यमिक अथवा एचएसमा हाइएस्ट ल्याउनेलाई, जुन चाहिँ एकजना थिइन् हाइएस्ट अङ्क ल्याउने वैष्णवी अधिकारी, उहाँ चाहिँ सन्त फिलोमेना हाई स्कुलकै स्टुडेन्ट रहेछन् र उहाँलाई हामीले नेपालीमा हाइएस्ट अङ्क ल्याएको हुनाले बोङ शाखाले उहाँलाई पनि सम्वर्धना जनायो। र यसरी नै अब 12औँ श्रेणीबाट चाहिँ अब जस्तो एउटा छ डाक्टर भुवन पी खनालले स्वर्गीय हेमलाल खनालज्यूको आफ्नो पिताको नाममा र धेरै वर्षदेखि अगाडि उहाँले चाहिँ पिताको नाममा विशिष्ट सम्मान पुरस्कार उहाँले गर्दै आउनुभएको र त्यो पनि पुरस्कार आज हाम्रै एकजना नानी अंशु अधिकारी, जसले चाहिँ 93.4% ल्याएर सिबिएसई बोर्डबाट हाम्रो शाखाबाट टप्पर बनेकी छन्। र यसरी नै यस कार्यक्रममा हामीले आज गणित जस्तो विषयमा पिएचडी गर्ने विशाल भण्डारीलाई पनि हामीले सम्वर्धना जनाउन पाउँदा हामीलाई धेरै यहाँनिर खुसी छौँ। र यसरी नै आजको कार्यक्रममा कालिम्पोङ आञ्चलिक समितिको पनि कतिवटा कार्यक्रम रहेको हुनाले, त्यस्तै बिचबिचमा हाम्रो सांस्कृतिक कार्यक्रम रहेको हुनाले हाम्रो कार्यक्रम यसरी चलिरहेको छ। र